गोठमा जाँदैछु। माथि गोठ छ हाम्रो, ठ्याक्कै त्यसको पछाडितिर छ, सिजत भन्ने ठाउँमा। यहाँबाट करिब 1 घन्टा लाग्छ घरदेखि नै माथि गोठसम्म। उकालै चढ्नुपर्छ, तेर्सो कहीँ पनि छैन। यहाँबाट पुरै गाउँ देखिन्छ, एकदम सुन्दर गाउँ। यसको सिधा गाउँको माथि यहाँ गेलिङ्दो गुम्बा छ। पासाङ कुला। Korin yong bangana. Ano men rangunglo. Ha? ल, चिन्च्याको ल चाहिँ।
Love you.
Ayimba, नमिला yongla.
Duk do hado pilago. Chakla yin chu yile yo yile yo bla. Korin
Korin meme. यो पछाडि चाहिँ अब ठ्याक्कै सुन्दर सेत खर्का छ, गोठहरू टान्नै। कुनामा ताल छ, सिजत ताल।
यतापट्टि पनि छ। यो चाहिँ हाम्रो गोठ। म चाहिँ गोठमा आइपुगेँ। कोही हुनुहुन्न अहिले। हेलो। यस्तोमा राख्नु छ। त्यो बादल लागेको ठाउँतिर चाहिँ हिउँ छ। हिजो रातभरि पानी परेको थियो यता। त्यो भएर डाँडा डाँडामा चाहिँ हिउँ परेको रहेछ। जान पाइएन आज। सिजत खड्का हो। पुरै सम्म छ, यता पुरै गोठ टन्न छ। माथि वन, गाई गोरु अनि बाख्राहरू चराउने ठाउँ चाहिँ यता माथितिर, माथि माथि यो कुनै त्यो उता डाँडासम्म, उता डाँडातिरसम्म नै पुग्छ। अनि बेलुका चाहिँ आफ्नै गोठ खोजेर ल्याउँछ। गोठ बाहिर यस्तो छ, भित्र कस्तो होला? यो वर्ष चाहिँ गोठमा पहिलोचोटि आएको आज। गोठभित्र चाहिँ यस्तो रहेछ। यहाँ पुरै बस्न मिल्छ मजाले, ओढ्ने ओछ्याउने सबै कुरा राखेको हुन्छ। मान्छे चाहिँ बिचतिर छ। यतापट्टि भैँसी, गाई र गोरु बाँध्ने ठाउँ, अनि यतापट्टि चाहिँ बाख्रा बाँध्ने ठाउँ। सानो लोकलहरू नि पालिएको छ गोठमा। यिनीहरू यो पछाडिको चौरमा मजाले रमाउँछ। वन कुखुरा जस्तै भयो यिनीहरू। वन वनमा डुली हिँड्ने। अहिले चाहिँ बाहिर अलिअलि पानी पर्न लागिरहेको छ। त्यो पानी पर्न लागेकोले चिसो भएर होला भित्र आएर बसिरहेछ। अब चाहिँ लामो टाइम बसेर अब त्यो भारी बोकेर लानु पर्यो घरतिर। काकी नाम्लो हाल्दै हुनुहुन्छ। घर पुर्याउने अब। त्यसलाई चाहिँ अब लानु पर्यो। यस्तो छ, कसरी बोकेर लाने होला, चिन्ता लागिरहेछ त्यो भारीलाई।
Dur, dur. Asani ayo, asani na.
बराबर नि त ल। Sum dikhari mai. Dikhari mangwa.
नाबर पुता।
नाबर पुता ता चुयानी ले सुई बिलायो।
जे आउँदैन धरम यता।
साथी तुर्लो छ।
ता?
साथी तुर्लो छ।
आदो आदो दिने।
यो
टा टा रिङमुराङ बनाउँछ।
रिङबा रिङना ला थोड़ा सा।
रिङना ला सम्दे त बा।
आइया हाइ। गरुङ रहेछ हौ यता। यसरी बोक्नुपर्ने रहेछ यो भारी त। हावा आउने बेला हल्लिने नै रहेछ। लड्यो भने त बर्बादै हुन्छ। यस्तो बनाउन अलिक कठिन हुन्छ, आउँदैन। अब घाँटी नि दुख्न थाल्यो, टाउको नि दुख्न थाल्यो गरुङको भएर। हैट, यस्तो बाटोमा पुरै ओह्रालो छ घरसम्मै। हैट, यस पसिना आयो, खलखली भयो, थकाइ लाग्यो मान्छेलाई त, गाह्रो हुने रहेछ। हैट, म चाहिँ यताबाट त्यहाँ कहिले पुग्ने हो? त्यत्रो बोकेर टोलाउनु पर्यो। धेरै गरुङको भएछ। भारी हाल्ने बेला साह्रै खातिनु भएको रहेछ। आमाले हो कि काकीले हो? या, टाउको दुख्न थाल्यो। ठाउँ हेरेर बिसाउनु नै पर्छ होला अब त। हैट। बिसाउने चौतारामा आइपुगेको छु म पनि। म पनि बिसाउँदै हुनुहुन्छ। अनि बिसाउने हान्छा नि ल। थेट। आइमा म चिन्छाया उइता। हानामा। तुजी ये। यहाँ बिसाउँछ ल, बिसायो। आइया। हाल त्यस्तो बनायो।
Elisa ayublo. Yachoye.
वा। वा पी। चो एलिसा चिन्जो। ल, ल, ल। छेक्स्या खुरिया ये।
आया।
क्रानाजी यास। यास तोङ ता ये।
좀, 예. 아함베 오예 고레 노 후tam바.
ना बा हम जिमो उइ लिजिम।
लिगमा सोजी दाजिम।
ल चिङ खाएर हुन्छ चिङ हप। उतो चाहिँ म चाहिँ मचाडी म।
एलिसा। आमुन्जे, आमुन्जा।
थेमनि हो के मेन्जी।
इन्सागी ये, ठ्याक्क ये, चुबन्दा, चुबा लिख मुबला ये। पुरा असेम्बली लादे ये, फेरि यहाँ हो बुन्दे। यहाँ माइन, मासे। हरि आङमा
स्कुल बिदा दिन पारेर वनतिर यसरी काम गर्न गएको रहेछ। यत्रो यत्रोले मजाले। सदीक्षा, सोनी मे, सोनी मे। तिमिन थेम्तेले आखबे? इचङमन आबे? फाइनली आइपुग्यो घर।